नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा सधैँको शुक्रबार चाहिँ आज पनि गजल शुक्रबारको भाग 394 लिएर यहाँमाझ उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार चाहिँ आन्तरिक पर्यटनलाई प्रबर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा म आज यो उदयपुर जिल्लाको उदयपुर गढी क्षेत्रभित्र आइपुगिसकेको छु। ऐतिहासिक दृष्टिकोणले निकै नै महत्त्वपूर्ण र वातावरणीय हिसाबले निकै नै रमणीय रहेको यस गढीमा एकदमै यहाँ पहिला यो जुन हाम्रो देशको रक्षाको लागि यो बनाएको यो गढी हो र तपाईँले देख्न सक्नुहुनेछ यो एकदमै सुन्दर ठाउँमा रहेको पनि छ। हजुरहरू पनि एकपटक यो ठाउँमा आएर भ्रमण गरेर यहाँको दृश्य अवलोकन गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भाग 394 सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। अन्धो पो हुँदो रहेछ मान्छे तन मन धनको मातमा। अन्धो पो हुँदो रहेछ मान्छे तन मन धनको मातमा। के पाउँछ खै अरूको खुसी हरेर धनको खातमा। के पाउँछ खै अरूको खुसी हरेर धनको खातमा। अन्धो पो हुँदो रहेछ मान्छे तन मन धनको मातमा। अन्धो पो हुँदो रहेछ मान्छे तन मन धनको मातमा। के पाउँछ खै अरूको खुसी हरेर धनको खातमा। के पाउँछ खै अरूको खुसी हरेर धनको खातमा। अति बलवान छ समय आफै माथि लाग्न सक्छ। अति बलवान छ समय आफै माथि लाग्न सक्छ। नहाँस्नु कहिले तिमीले अरूलाई दिएको घातमा। नहाँस्नु कहिले तिमीले अरूलाई दिएको घातमा। के पाउँछ खै अरूको खुसी हरेर धनको खातमा। अन्धो पो हुँदो रहेछ मान्छे तन मन धनको मातमा। अन्धो पो हुँदो रहेछ मान्छे तन मन धनको मातमा। मनले मनलाई रोज्छ सुभावनाको सम्बन्ध गाँच्न। मनले मनलाई रोज्छ सुभावनाको सम्बन्ध गाँच्न। हो, मनले मनलाई रोज्छ सुभावनाको सम्बन्ध गाँच्न। धरतीमा जुनले प्रकाश छरे झैँ अन्धकार रातमा। धरतीमा जुनले प्रकाश छरे झैँ अन्धकार रातमा। धरतीमा जुनले प्रकाश छरे झैँ अन्धकार रातमा। नहाँस्नु कहिले तिमीले अरूलाई दिएको घातमा। के पाउँछ खै अरूको खुसी हरेर धनको खातमा। अन्धो पो हुँदो रहेछ मान्छे तन मन धनको मातमा। अन्धो पो हुँदो रहेछ मान्छे तन मन धनको मातमा। नखोस्नु कहिले कसैको रगत र पसिनाको मूल्य। नखोस्नु कहिले कसैको रगत र पसिनाको मूल्य। यी रुझ्न नपरोस् नयनबाट झरेको अश्रुको बर्सातमा। रुझ्न नपरोस् नयनबाट झरेको अश्रुको बर्सातमा। धरतीमा जुनले प्रकाश छरे झैँ अन्धकार रातमा। नहाँस्नु कहिले तिमीले अरूलाई दिएको घातमा। के पाउँछ खै अरूको खुसी हरेर धनको खातमा। अन्धो पो हुँदो रहेछ मान्छे तन मन धनको मातमा। अन्धो पो हुँदो रहेछ मान्छे तन मन धनको मातमा। म अन्तिम शेरमा छु। नराम्रो काम गरिरह्यो भने परिणाम दुखद नै हुन्छ। नराम्रो कर्म गरिरह्यो भने परिणाम दुखद नै हुन्छ। राम्रो व्यवहार गर्दा राम्रो फल पाइन्छ सौगातमा। राम्रो व्यवहार गर्दा राम्रै फल पाइन्छ सौगातमा। रुझ्न नपरोस् नयनबाट झरेको अश्रुको बरसातमा, धरतीमा जुनले प्रकाश छोडे झैँ अन्धकार रातमा, नहाँस्नु कहिले तिमीले अरूलाई दिएको घातमा, के पाउँछ खै अरूको खुसी हरेर धनको खातमा, अन्धो पो हुँदो रहेछ मान्छे तन मन धनको मातमा, अन्धो पो हुँदो रहेछ मान्छे तन मन धनको मातमा। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 395 लिएर एक नयाँ पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँमाझ उपस्थित हुने बाचासहित तपाईँ जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामना सहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त नमस्ते, जय साहित्य।